ऐतिहासिक वर्षले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको जानकारी म यहाँ गराउन चाहन्छु। स्वर्ण महोत्सव भव्यता र सभ्यताका साथ सम्पन्न गर्न यहाँका सम्पूर्ण महानुभावहरूको उत्तिकै योगदान रहेको छ। स्वर्ण अवसर, स्वर्ण महोत्सव यो 50 वर्ष कार्यकालको एउटा हाम्रो लागि गौरवको पर्व हो, ऐतिहासिक पर्व हो। यस पर्व चाहिँ सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, प्रबुद्ध व्यक्तिहरूको पुनर्मिलनको अवसर हो, गौरवमय पर्वको अवसर हो।
स्वर्ण महोत्सवको जानकारी गराउनको लागि प्रेस विज्ञप्ति गर्न गइरहेका छौँ। सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू, स्थापनाको 50औं वर्ष वसन्त पार गरेको अवसरलाई 50 वर्ष अघि विक्रम सम्वत 2024 सालमा चितवन जिल्ला अनिवार्य निशुल्क प्राथमिक शिक्षा लागू हुँदाको बखत तत्कालीन हाजीपुर गाउँ पञ्चायतका प्रधान पञ्च बहेरी निवासी पूर्व जमिनदार स्वर्गीय शशिकुमार खनालबाट तत्कालीन हाजीपुर पञ्चायतका वार्ड नम्बर 7, 8, 9 गरी 3 बटे वडाका कोही पनि बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन्, सबै बालबालिकाहरू आफ्नै गाउँ गाउँमा पढ्ने अवसर पाउन् भन्ने सोच र उद्देश्यका साथ 3 बटै वार्डको पाएक पर्ने हालको ठाउँ बहेरीमा त्यस समयमा वडा सदस्यहरू, शिक्षाप्रेमी, अभिभावकहरू, बुद्धिजीवीहरू एवं गाउँलेहरू सबैको सहयोगमा मिति विक्रम सम्वत 2024 साल फाल्गुन 7 गतेको दिन राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा विधिवत रूपमा यस विद्यालयको स्थापना भएको बेहोरा त्यस समयका ज्येष्ठ नागरिक, बुद्धिजीवी, वडा सदस्यज्यूबाट यस साबिक चैनपुर गाविस वार्ड नम्बर गाविसबाट यस विद्यालयको स्थापना सम्बन्धी प्रमाणित प्राप्त पत्रबाट पुष्टि भएको पाइन्छ। प्रारम्भमा यो विद्यालय विक्रम सम्वत 2024 साल ऐतराम दराईको जग्गाको प्लटमा उत्तर पश्चिम ठोडाई विद्यालय सञ्चालन भएको पाइन्छ। 5 सञ्चालन भए पछि विक्रम सम्वत 28 सालमा कक्षा 1 देखि 3 सम्म मात्र कायम भए आधारमा कक्षा 4 र 5 सञ्चालन भई प्रावि तह स्थापना भई 2052मा मावि तह स्थापना भयो।
भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरू, कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिजीहरू, पत्रकार साथीहरू र सम्पूर्ण मित्रहरूमा अभिवादन गर्न चाहन्छु। यहाँहरू सबै पत्रकार मित्रहरूले धेरै बुझ्नु भएकै छ, हामीले भन्दा धेरै बुझ्नु भएको छ। सामुदायिक विद्यालयहरूमा स्रोतहरू, स्कुलको आफ्नै स्रोतहरू अत्यन्त कम हुने र तपाईँको चाहिँ अन्य संरचनाहरू पनि तपाईँको चाहिँ निजी विद्यालयको तुलनामा चाहिँ यस्ता विद्यालयहरूमा चाहिँ अलिकति जीर्ण अवस्थामा पनि भएको हामीले धेरै पाएका छौँ, देखेका छौँ। यहाँ पनि धेरै पत्रकार साथीहरू नजिकबाट निहाल्नु पनि भएको छ। हिजो यो विद्यालयमा हामीले एकदम अहिले हाम्रो संयोजकज्यूले चाहिँ धेरै कुराहरू यसमा आएको छ। हिजोको अवस्था समय आज समय आउँदाखेरिमा त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ भनेर पहिलो अहिले स्वर्ण महोत्सव सँगसँगै यसलाई चाहिँ हामीले स्वर्ण महोत्सव कसरी मनाउने भनिरहँदाखेरिमा यसका संरचनाहरूलाई पनि तपाईँको चाहिँ बिग्रेका जो चाहिँ जीर्ण भएका संरचनाहरूलाई बनाउन पर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ तपाईँको चाहिँ केही आर्थिक समिति एउटा बनाएर विभिन्न एउटा मनकारी यो संस्थालाई, यो विद्यालयलाई शिक्षाप्रेमीहरू जो हुनुहुन्छ उहाँहरूसँग र विशेष गरेर हामीले पूर्व विद्यार्थी भाइहरू आज एक महिनादेखि थुप्रै भाइहरू यो स्कुलको प्राङ्गणमा लगभग लगभग 5-7 घन्टा दैनिक बिताउनु भएको छ। उहाँहरूले पनि धेरै हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। यो भाइ बहिनीहरू देश छोडेर बाहिर विदेशमा एउटा चाहिँ बाध्यात्मक परिस्थितिले जानुपर्ने रहेका विद्यार्थी भाइहरूबाट पनि हामीलाई धेरै सहयोग प्राप्त भएको छ। स्वीकारेर उहाँहरूले आफ्नो स्व इच्छाले शैक्षिक यहाँ स्वर्ण प्रवेशद्वार, तपाईँको स्वर्ण स्तम्भ, हामीले यहाँ धुलो देख्दा अत्यन्त विद्यार्थी भाइ बहिनीहरू बिहान आएपछि बेलुका जाँदाखेरि कतै बिरामी त पर्ने होइन यो धुलोको कारणले गर्दा भन्ने खालको एउटा ठुलो चिन्ता थियो। त्यसलाई केही हदसम्म तपाईँको न्यूनीकरण गर्नको लागि हामीले मोजा टायलहरू पनि लगाएका छौँ। यसलाई चाहिँ टायल, मोजा टाइलहरू, टायल लगाउने काम, त्यसलाई चाहिँ राम्रो व्यवस्थापन। यसको पछाडिपट्टि विद्यार्थी भाइहरू, शिक्षक साथीहरूले हल अलि सानो भएको कारणले गर्दाखेरिमा साइकलहरू ल्याएको चाहिँ लाई पनि व्यवस्थित गर्न नसकिरहेको अवस्था छ। हामीले ठ्याक्कै यसको पछाडिपट्टि व्यवस्थापन गरेर चाहिँ अहिले सङ्कलन गर्नको कारण चाहिँ यही विशेष गरेर स्वर्ण महोत्सव सँगसँगै हिसाबले पनि हामीले चाहिँ यो आर्थिक सङ्कलन गऱ्यौँ। आर्थिक सङ्कलन हामीले बाहिरबाट नभएर यही यहीँबाट विद्यार्थी, यहीँबाट अध्ययनरत भएर जाने विद्यार्थीहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँका व्यावसायिक साथीहरूसँग हामीले अनुरोध गरेको र त्यसैलाई मध्यनजर गरेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुभएको छ। खर्चिलो हुन भएन, भड्किलो हुन भएन भन्ने छ। त्यसलाई पक्कै पनि यो समितिले, व्यवस्थापन समितिले, यो मूल समारोह समितिले त्यसलाई मनन गरेको छ। र विशेष गरेर हामीले यही सांस्कृतिक कार्यक्रमहरू धेरै चाहिँ यही स्कुलबाटै, तपाईँको विद्यालयबाटै चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूको क्षमता पनि अभिवृद्धि हुने हिसाबले चाहिँ हामीले चाहिँ थोरै कलाकारहरू त्यही पनि हामीलाई स्कुललाई माया गर्नुहुने, विशेष गरेर हाम्रो एकजना हाम्रो यहाँ दाई हुनुहुन्छ, प्रवीण डल्लाकोटी दाई हुनुहुन्छ, यही स्कुलमा पढ्नु पनि भयो र उहाँले चाहिँ अलिकति समन्वय गरेर एकाध साथीहरूलाई नोमिनल दिएको, नत्र भने सबैलाई चाहिँ यो स्कुललाई चाहिँ सहयोगको रूपमा चाहिँ उपलब्ध हुने गरेर उहाँहरूले चाहिँ कुनै त्यस्तो चाहिँ पैसा दिने गरेर नभएर एउटा चाहिँ नोमिनल एकाध साथीहरूलाई चाहिँ तपाईँको चाहिँ फ्युल खर्च बाहेक अरू त्यस्तो सांस्कृतिक कार्यक्रममा चाहिँ खर्च हुने अवस्था छैन। मितव्ययितालाई चाहिँ हामीले चाहिँ ध्यान पुर्याएका छौँ र विशेष गरेर जग्गा जमिनको कुरा त आइसकेको छ। जग्गा जमिन स्कुलको यो कम्पाउन्डमा 7 कट्ठा समथिङ जग्गा छ उपयोग भएको र ठुलो भोल्युममा यहाँ 14 बिघा 13-14 बिघाको कुरो आएको छ। यो तपाईँको चाहिँ आधीभन्दा बढी जग्गा चाहिँ उत्पादन नहुने, तपाईँको चाहिँ खोला रहेको चाहिँ बगेको हाम्रो के भन्छ त्यो ठाउँलाई दुई ठाउँमा गरेर लगभग लगभग आधाभन्दा बढी चाहिँ युजै नहुने, अहिले पनि पानी बगिरहेको जग्गा छ र थोरै जग्गा पनि त्यसको खोलाको छेउछाउमा भएर त्यसको भ्यालुको हिसाबले पनि, त्यसको उत्पादनको हिसाबले पनि एकदमै न्यून, लगभग लगभग हामीले त्यो वार्षिक 1,50,000 समथिङ कतिमा चाहिँ त्यो तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भाडामा चाहिँ दिएका छौँ। त्यस्तो ठुलो खालको चाहिँ त्यो भोल्युममा ठुलो सङ्ख्यामा देखे पनि अरू त्यस्तो चाहिँ छैन। अहिले यति नै राख्छु, केही त्यस्तो भयो फेरि म यहाँहरूलाई।
हाम्रा पत्रकार मित्रहरूबाट सोधिएका अथवा राखिएका जिज्ञासाको बारेमा स्पष्ट पारेर गइसक्नु भएको छ। पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासाहरू समेटिएको महसुस हामी सबैले गरेका छौँ। यसमा अझै पनि केही सांस्कृतिक कार्यक्रम।